यो गौरी बहादुर कार्की आयोगले आज प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन बुझाउनु भएको छ। हामीले बुझेको स्रोत अनुसार उहाँले तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, तत्कालीन जिल्ला सुरक्षा समिति प्रमुख सबैलाई फौजदारी कसुरमा कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको सूचना हामीले प्राप्त भएको छ। यस विषयमा हजुरको धारणा के हो, प्रतिक्रिया के हो?
विषय वस्तु सार्वजनिक आएको छैन।
हजुर
अब निष्पक्ष ढङ्गको छानबिन गरेको होला भन्ने हाम्रो एउटा अनुमान गर्ने ठाउँमा मात्रै छौँ हामी अहिले।
हजुर
र आयोग भने चाहिँ नि के भन्छ, त्यो कानुनी हैसियत भन्दा पनि उसले सिफारिस गर्नेसम्मको हैसियत राख्ने जस्तो लाग्छ।
हजुर
अब 23 र 24 गतेको दुवै घटनालाई चाहिँ एकदम निष्पक्ष र वस्तुनिष्ठ छानबिन गरेर बुझाएकै होला। अब विभिन्न साथीहरू जो सिंहदरबार जलाउनेदेखि आगजनीमा संलग्नदेखि 23 जनाको मृत्यु भएको पहिलो दिनको सन्दर्भ र भोलिपल्टको भाटभटेनी जलाउने क्रममा प्रहरीको मृत्यु, त्योबाट भाग्ने क्रमका मृत्यु, यी सबै विषयवस्तु समेटेर आएकै होला।
हजुर हजुर।
त्यसका के के विषयवस्तु आएका छन् त्यो धेरै कुरो थाहा नभइकन यस आग्रह राखेर, पूर्वाग्रह राखेर कुनै नेता अथवा दलहरूप्रतिको एउटा चाहिँ नि पूर्वाग्रहका आधारमा सरकारले धारणा बनाएर जाने कुरा नगर्दा राम्रो हुन्छ भन्ने हो।
विगतमा मल्लिक प्रतिवेदन, रायमाझी आयोगको प्रतिवेदन सार्वजनिक नभएर थन्कियो, तर यो प्रतिवेदन थन्किनु हुँदैन, सार्वजनिक गरिनुपर्दछ र कारवाही सिफारिस कारवाही हुनुपर्दछ, त्यसअनुसार सरकारले कार्यान्वयन लग्नुपर्दछ भनेर समेत कार्की आयोगको अध्यक्ष कार्कीले पनि सञ्चार माध्यममा भन्नुभएको छ। प्रधानमन्त्रीज्यूले पनि गर्छु भनेर भन्नुभएको छ अरे भनेर उहाँले भन्नुभयो। हजुरको विचार के, यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ र तदनुसार कारवाही हुनुपर्छ कि पर्दैन?
अब गहिरो छानबिन हुनुपर्छ। छानबिन हुँदा अथवा सार्वजनिक हुँदा घटनाक्रमका प्रत्यक्ष दोषीको, अप्रत्यक्ष दोषीको, डिजाइनरको होइन, सबै कुराहरू धेरै छानबिन गर्दै जाँदा धेरै गहिरो छानबिन गर्नुपर्छ र आफूलाई एकदम निर्दोष देखाउन खोजेका धेरै साथीहरू संलग्न भएताको कुरा आउँछ र कतिपय अब इन्टरनल रूपमा पनि कतिपयको नाम उल्लेख गरेका र कतिपयको नाम हटाएका, प्रतिशोधपूर्ण ढङ्गले नाम उल्लेख गरेका कतिपयका, एमाले काङ्ग्रेस निकटका मान्छेहरूका, कतिपय उहाँहरूले मन पराएका मान्छेहरूको नाम चाहिँ नि इन्टेन्सनली हटाइएको छ भन्ने पनि आएको छ।
हजुर,
पहिला सार्वजनिक होस् न, सार्वजनिक नभइकन अनुमानले त के धेरै कुरा बोल्नु र?
यस विषयमा हजुरको पार्टीमा पनि अलिकति ब्रिफिङ भयो भने कतै कतै अध्यक्ष कमरेडले पनि केही केही ब्रिफिङ गर्नुभयो, मलाई धरपकड गर्न सक्छ भन्ने कुरा आइरहेको थियो, त्यस्तो भएको हो कि?
त्यो त अमूर्त कुरा, त्यो त केही अमूर्त कुरा, त्यो त कसले कहाँ प्रोपागन्डा बनाएको विषय होला। यो विषयमा हामीले त्यस्तो ठोस कुरा के भएको छैन।
हजुर,
पहिला यो कुरा सार्वजनिक होस्, सार्वजनिक भएपछि कतिको प्रतिशोधपूर्ण ढङ्गले आएको छ हेरौँ, त्यसपछि अनि प्रतिक्रिया दिउँला नि।
दुईटा मात्रै अब जिज्ञासा रह्यो। अहिले जुन निर्वाचन भयो नि फागुन 21 गतेको सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेको अवस्था एकदमै दयनीय रह्यो। अध्यक्ष कमरेड सहित सम्पूर्ण पदाधिकारीहरू नै पराजय भोग्नु पर्यो, हजुरले पनि पराजय भोग्नु पर्यो। के भन्नुहुन्छ, यो एमालेको परिस्थिति यस्तो किन आयो होला, केही आकलन?
तर हामी अब बसेर पार्टी जायजाय धारणा सार्वजनिक गर्छौँ यो विषयमा।
हजुर,
अब भाद्र 23 र 24 गतेको घटनादेखि निर्वाचनसम्मका सबै राष्ट्रका गतिविधिहरू चाहिँ अस्वाभाविक र अप्राकृतिक ढङ्गले नै अगाडि बढिरहेका छन्, अब बढिरहेका थिए। अब हामीले चाहिँ निर्वाचन बहिष्कार गरेर प्रतिनिधि सभामा हाम्रो सङ्ख्याको प्रतिनिधित्व नगराउने अथवा निर्वाचनमा भाग लिएर सही जनमत प्रकट हुने वातावरण बनाउने भन्ने थियो। हामीले दोस्रो विकल्प रोज्यौँ। अब यो समग्र परिवेशमा हामी पार्टीको सचिवालय र केन्द्रको बैठक बसेर छलफल गर्छौँ। जे होस्, अब यो भाद्र 23 र 24 गतेको घटना सिर्जना गर्ने कुरादेखि निर्वाचनसम्मका प्रक्रिया चाहिँ अस्वाभाविक र अप्राकृतिक हिसाबले नै भएका छन् र यसको अब हामीले गहिरो समीक्षा गरेर आउँछौँ हामी।
यदि यो वर्तमान सरकार वा नयाँ चुनिएर आउने सरकारले हजुरहरूको के अध्यक्ष केपी शर्मा ओलीलाई धरपकड गर्ने स्थिति भयो भने, गर्यो भने पार्टीले के प्रतिकार गर्छ त्यसको?
त्यस्तो नगर्ला। अब उसको सामुदायहरू धेरै दायित्व छ नि। उसको सामुदायमा 20 लाख युवालाई रोजगार दिन्छु भने चाहिँ त्यो रोजगार दिनु पर्ला, विदेशमा नजाने वातावरण बनाउँछु भने चाहिँ विदेश जाने कुरा रोक्नु पर्ला होइन।
जे काम हो त्यो काम गर्नु पर्ला, यो धरपकडतिर लाग्नु भएन भन्न खोज्नु।
खाडीमा समस्या छ, अब खाडीबाट धेरै युवा ल्याउनु पर्ने छ, त्यो कुरा रोक्नु पर्ला। अब प्रतिशोध पूर्ण ढङ्गले जाने कुरा बेठीको भनेर हिजो तर्क गरिरहनु भएको छ। उहाँहरूले प्रतिशोध साधेर जाने कुराले त मुलुक त द्वन्द्वमा जान्छ नि। मुलुक द्वन्द्वमा जाने भन्दा पनि निर्माणमा जाने कुराको म्यान्डेट दिया होला नि त अहिले पब्लिकले दिया होइन मत त। तर उहाँहरूले अब सरदर आयु $3,000 के अरे हाम्रो वार्षिक आम्दानी $3,000 पुऱ्याउँछु भन्नुभएको छ, जिडिपी 100 खर्ब पुऱ्याउँछु भन्नुभएको छ होइन, बजेटै 100 खर्बको ल्याउँछु भन्नुभएको छ। यो कुरामा पो लाग्ने होला त। अब हामी त रचनात्मक र एउटा चाहिँ नि सकारात्मक प्रतिपक्षको हिसाबले उहाँलाई सहयोग गर्ने वातावरण बनाउनु पर्छ। अब प्रारम्भदेखि नै प्रतिपक्षहरू चाहिँ नि सरकारको विरुद्ध सडकमा जानुपर्ने स्थिति आयो भने त अनि काम गर्न गाह्रै हुन्छ नि, त्यस्तो नगर्लान्, त्यति विवेक पुऱ्याउलान् साथीहरू जस्तो लाग्छ।
यो जेनजी आन्दोलनपछि तपाईँले एक किसिमको माहौल बनाउनु भएको थियो होइन, एक किसिमको तपाईँको जुन भोइस देखा पर्यो त्यसपछि एउटा सुरक्षाको ग्यारेन्टी भएको थियो, बोल्ने अभिव्यक्ति, अब अन्य मानिसहरू उपत्यकाका मानिसदेखि देशैभरका मानिसहरूमा एक किसिमको उत्साह आएको थियो होइन। तर तपाईँले पराजय बेहोर्नु पर्यो। तपाईँ खास गरेर यो तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा एक किसिमको एकदम कन्फिडेन्स जस्तै थियो होइन, कसरी हार भयो तपाईँको, केही समीक्षा गर्नुभएको छ?
यो त अब हुरी बाढी आउँदाखेरि धुलो माटोमा लाग्दैन नि, त्यहाँ भएका हिरा मोती ढुङ्गा शालिग्राम सबै लान्छ नि। अब अहिले जुन खालको हुरी बाढी आयो त्यसो हुँदाखेरि अब हार्नै नपर्ने धेरै मान्छेहरू हारेका छन् नि, त्यो त समीक्षा भइहाल्छ नि। यो एक डेढ वर्षमै समीक्षा हुन थालिहाल्छ नि, एक डेढ वर्ष पनि लाग्दैन नि।
अनि अहिले हजुरको पार्टीभित्रै पनि
जनताहरूले जे जे अपेक्षा राखेर जे जे विगतका दलहरू हामीप्रति गुनासो राखेर परिवर्तनको खोज्नको लागि मत परिवर्तन गरेका छन्, त्यो असीमित अपेक्षा र अस्वाभाविक घृणा जुन फिजाइएको थियो हिजो, त्यो अस्वाभाविक घृणाको पनि त्यति धेरै अस्वाभाविक घृणा गर्न नहुने रहेछ भन्ने ठाउँ जनमत पुगिहाल्छ। र असीमित महत्त्वाकांक्षा पनि पुरा नहुने महत्त्वाकांक्षा रहेछ, यो प्रकार हामीलाई उचालेको रहेछ भन्ने ठाउँमा त पुगिहाल्छ नि। जसरी अहिले एउटा लहर आएको छ नेपालको पोलिटिक्समा 8-10 वर्षमा त्यस्तो लहर बेला बेला आइ नै हाल्छ होइन। तर मलाई लाग्छ यो धेरै लामो जनताहरू भ्रममा रहँदैनन्।
एउटा अन्तिम जिज्ञासा, पार्टीको पराजयपछि खास गरेर पार्टीभित्र पनि र कतिपय नेताहरूले पनि अब यो केपी शर्मा ओली नेतृत्वको पार्टीको विचारमा हुन त भर्खर महाधिवेशन भएर नयाँ नेतृत्व चुनिएको हो, नैतिक जिम्मेवारी लिएर उहाँले पद छोड्नुपर्ने, महासचिव समेतले पद छोड्नुपर्ने वा भनौँ न पदाधिकारीहरूले नै अब के गर्ने, यस विषयमा आवाज उठिरहेको विषयमा तपाईँ पदाधिकारी पनि भएको हुनाले के भन्नुहुन्छ यस विषयमा?
हजुर, अब यो विषय चाहिँ नि पार्टीलाई ध्वस्त बनाएर जाने कि पार्टी विघटनको दिशामा जाने कि पार्टीलाई फेरि अगाडि बढाउने भन्ने कुरा हो। अहिलेसम्म एमालेका साथीहरूले मत मात्रै परिवर्तन गरेका छन्, पार्टी परिवर्तन गरेका छैनन्।
हजुर,
अब पार्टी परिवर्तन नगरेको मत मात्रै परिवर्तन गरेको त्यो जनमतलाई चाहिँ एकदम जति सक्दो छिटो हामी मत फिर्ता ल्याउन सक्छौँ, किनभने एजेन्ट बस्ने मान्छे चाहिँ नभएको अवस्था थियो सम्बन्धित साथीहरूको भोट जुन ढङ्गले आएको छ, यसको मतलब एमाले काङ्ग्रेसका साथीहरूले नै मत परिवर्तन गरेका भन्ने कुरो देखिन्छ। अब सङ्कटको बेलामा अथवा चाहिँ नि पराजयको बेलामा आफूभित्रका अन्तर्विरोधलाई उस्काउने होइन कि त्यसलाई मिलाएर जानुपर्छ। र भर्खरै महाधिवेशन सम्पन्न गरेको पार्टीले चाहिँ नि नेतृत्व परिवर्तन भन्ने कुरा चाहिँ अहिले त्यो व्यवहारिक हुँदैन। त्यो विषयमा हामी छलफल गर्छौँ।
भनेपछि मत परिवर्तन गर्ने साथीहरूलाई के कारबाही सिफारिस हुन्छ होला वा वेट एन्ड सी?
मत परिवर्तन गरेका साथीहरूलाई अब हामीले कन्भिन्स गराउनुपर्छ, किनभने जुन खालको सोसियल मिडिया मार्फत हाम्रो विरुद्धको ठुलो भ्रम सिर्जना गरियो र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति नै अब यसपालिको चुनाव त एमाले विरुद्धकै चुनाव त थियो, तैपनि हामी सती साल नै उभिने प्रयत्न गऱ्यौँ।
हजुर,
त्यसो हुँदाखेरि अब हाम्रा साथीहरू पनि कतिपय भ्रममा परेर कतिपय पार्टीलाई कति एउटा सच्याउने एउटा ऊ दिउँ भनेर पनि हुनसक्छ, विविध कारणले मत परिवर्तन गरेका छन्। अब हामीले
तर नेतृत्वको अहङ्कारका कारणले पनि परिवर्तन गर्नु परेको भने पनि त भनिएको छ नि त, होइन र? नेतृत्वको अहङ्कारलाई स्वीकार।
अहङ्कार त कस्तो हुन्छ भने अब त्यो झट्टै हेर्दाखेरि अहङ्कार जस्तो देखिन्छ। अहिले पनि अब जुन दलले जितेको छ त्यो दलको पनि त अहङ्कार देखिहाल्छ नि। अब त्यसलाई अहङ्कार भन्ने कि त्यसलाई चाहिँ नि प्रतिबद्धता अथवा चाहिँ नि कन्फिडेन्ट भन्ने होइन, त्यो त अब परिभाषा लाउनु बाँकी छ। अब जसले हामीले विगतमा चाहिँ नि आफ्ना निर्वाचन क्षेत्रहरूमा र पार्टीभित्र जुन ढङ्गले काम गऱ्यौँ त्यसलाई चाहिँ नि अभिव्यक्त गर्ने सन्दर्भका कतिपय शैलीले अहङ्कारको रूपमा व्याख्या गरिएको छ। त्यसलाई अहङ्कार भन्दा पनि त्यो चाहिँ एउटा हाम्रो कन्फिडेन्ट हो नि, त्यो त हामीले गरेको कामको चाहिँ एउटा आत्मगौरव हो नि। त्यो कुरा त समयक्रममा पुष्टि हुन्छ नि। त्यही भएर जहिले पनि जितेको पार्टीले अलिकति अहङ्कार जस्तो देखिन्छ, तर अहङ्कार हो कि आत्मगौरव हो भन्ने कुरा चाहिँ समयले छिनोफानो गर्छ। अहिले त्यो अहङ्कार जस्तो देखिएको छ, त्यो वास्तवमा अहङ्कार होइन।
टिकट नपाउने नेताहरूले चाहिँ अन्याय भयो भन्नुहुन्थ्यो, अहिले त धन्न जोगियौँ भनेर भन्ने स्थिति आएको छ। टिकट वितरणलाई लिएर पनि केही भन्नुहुन्छ अन्तिममा? त्यसमा पनि केही गडबडी भएको हो?
त्यो त अब निर्वाचन क्षेत्र 165 छ, दावेदारहरू 1000भन्दा बढी हुनुहुन्थ्यो। टिकट त अब 165भन्दा बढीले दिन सक्ने स्थिति हुन्थेन। त्यसो हुँदा त हरेक निर्वाचनमा टिकट नपाउनेहरूको सङ्ख्या ठुलो हुन्छ, 5 गुणा 6 गुणा बढी नै हुन्छ। र टिकट नपाउनेहरूले गुनासो पनि स्वाभाविकै हो। र अब पछिल्लो बेलामा त झन् हरेक व्यक्तिलाई यति महत्त्वाकांक्षा जागेको छ कि सबैलाई पद चाहिएकै छ, सबैलाई प्रतिष्ठा चाहिएकै छ, सबैलाई पैसा चाहिएकै छ, सबैलाई रोजगारी चाहिएकै छ, होइन, सबैलाई उन्नत जीवन चाहिएकै छ। त्यसैको असन्तुष्टि प्रकट भएको हो नि। त्यसो हुँदाखेरि साथीभाइहरूले जसरी हिजो हामीले औँला ठडाएर भ्रमबाट चाहिँ सोसियल मिडियाको दुरुपयोग गरेर यो परिणाम निकाल्नु भएको छ, मलाई लाग्छ निकै ठुलो असन्तुष्टि र निकै ठुलो महत्त्वाकांक्षा सम्बोधन गर्ने ठाउँमा साथीहरू हुनुहुन्छ। उहाँहरू हामीसँग मिलेर हाम्रो पनि सहयोग लिएर जाने कुराले नै उहाँहरूको हित गर्छ।